टोलकै समाजकै कथा हो होइन। यसमा नयाँपन भन्नाले चाहिँ नयाँपन के छ भन्नाले हामीले समीर भट्टलाई जुन अवतारमा हेर्न खोजेको छौँ सेकेन्ड हाफमा त्यो छ र बाँकी सपोर्टिङ क्यारेक्टरहरूको रोल पनि राम्रो छ।
अब एक्सन कुरा गरौँ न। अब समीर भट्ट भनिसकेपछि हामीलाई एक्सन नै आउँछ र यो मुभी एक्सन जनरकै नै भनिएको छ अलिकति।
एक्ज्याक्टली,
सो एक्सनबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
एक्सनबाट म सेटिस्फाइड छु।
एक्जिक्युसन राम्रो छ।
एक्जिक्युसन राम्रो छ, एक्जिक्युसन राम्रो छ। किनकि मैले त्यो अघिदेखि बारम्बार भनिरहेको छु नि त, समीर भट्टलाई चाहिँ नि हामीले के हेर्न खोजिरहेको छौँ त, जब हामीले हलमा चाहिँ नि समीर भट्टको मुभी लाग्दैछ भनेर टिकट काटेर हेर्नुहुन्छ भनेदेखि what we are expecting from Samir Bhatt we can find that in second half होइन। अब फर्स्ट हाफमा चाहिँ यो छैन होइन। इभन अब यो हाम्रो कुरा सुनेर पनि कोही मुभी हेर्न जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ नि एकदमै पोजिटिभली लिनु होला हाम्रो कुरालाई पनि। हामीले त नेपाली मुभी सपोर्ट गर्ने हो, जे राम्रो पक्ष छ राम्रो पक्षलाई राम्रै भन्छौँ भने त्यसमा केही चुकेको पक्ष छ भनेदेखि अभियसली त्यसमा पनि हामीले केही सुझाव हाम्रो तर्फबाट छ भनेदेखि हामी सुझाव पनि दिन्छौँ।
अब सौगात मल्लको जसरी युज गरिएको छ यसमा, सौगात मल्ल एउटा इम्प्याक्टफुल पार्ट हो यो फिल्ममा छन् होइन, अझै के एक्सपेक्ट गर्नुहुन्थ्यो?
सौगात मल्ललाई भनौँ न एज अ तपाईँको एक्सटेन्डेड क्यामियोमा राखिएको छ होइन। र सौगात मल्ललाई पनि के छ भन्दाखेरि जबरजस्ती घुसाइएको चाहिँ छैन, काहीँ न काहीँ कथा, काहीँ न काहीँ कथाले उसको डिमान्ड गरेकै छ र त्यो सिचुएसनल डिमान्ड छ होइन।
डिमान्ड चाहिँ गरेको छ सिचुएसन।
र सौगात मल्लको जति स्क्रिन प्रेजेन्स छ त्यो केही कुरा गर्नै पर्ने, एकदमै राम्रो छ जति पनि प्रेजेन्स छ।
अब अलिकति म्युजिकमा जाउँ, किनकि सुजन चापागाईले त्यो एउटा जुन यसको टाइटल थिम सङ गर्नुभयो, कम्पोज गर्नुभएको थियो, एकदमै म्यासिभ हिट थियो होइन। मुभीमा चाहिँ कतिको छ ब्याकग्राउन्ड म्युजिक भयो र ओभरअल म्युजिकको कम्बिनेसन चाहिँ?
एकदमै यो भन्नुपर्दा जुन हाम्रो बलिदान टाइटल सङ छ यसले त मुभीमा एकदमै इम्प्याक्ट पारेको छ। जुन स्टार्टिङको सिनमा पनि बज्छ, त्यही मुभीबाट त्यही गीतबाट मुभी स्टार्ट हुन्छ भने त्यही गीतबाट मुभी सकिन्छ पनि होइन। त्यो कम्बिनेसन एकदमै राम्रो छ र गुजबम्स दिन्छ। स्टार्टिङमा भन्दा नि जब फिल्मको क्लाइमेक्समा यो गीत बज्छ गुजबम्स दिन्छ।
अब अलिकति टेक्निकल पाटोमा जाने हो भने यसको एडिटिङहरू, सिनेमाटोग्राफीहरू यसमा चाहिँ कस्तो लाग्यो हजुर?
सिनेमाटोग्राफीमा खासै त्यति साह्रो कमेन्ट गर्नु पाइनँ, सिनेमाटोग्राफी ठिक छ। एडिटिङमा चाहिँ नि काहीँ काहीँ चुकेको चाहिँ देखिन्छ, देखिन्छ, काहीँ चुकेको देखिन्छ।
ल्याक अलिकति भएको, अलिक हतार गरेको जस्तो नै लाग्यो मेकरहरूले होइन, अलिकति थोरै हतार गर्यो पोस्ट प्रडक्सनमा, अलिकति धेरै टाइम नपाएको, किनकि फुलपातीमा रिलिज गर्नुपर्ने त्यो एउटा हुन्छ नि दसैँको माहौलमा क्यास गरिहालौँ भन्ने एउटा अडियन्सको सायद त्यसले गर्दा अलिक हतार भयो कि जस्तो लाग्यो।
त्यो हुनसक्छ, तर कस्तो भन्नाले I think यो मुभीले त इनफ नै टाइम लिएर बनाएको हो होइन। किनकि भनौँ न जुन एउटा एनाउन्समेन्ट भिडियो आएको थियो, एनाउन्समेन्ट भिडियो भनेको I think it's more than 1.5 years होइन।
लगभग।
र त्यो बेलादेखि हो। र जुन बेलामा एक वर्ष अगाडि समीर भट्टको बाह्र गाउँ चलिरहँदाखेरि पनि सायद त्यो बेलामा पनि सुटिङकै बिचबाट आएर छोडेर फिल्म प्रमोट गरेको हो यता भने पछाडि एक वर्षको टाइम लिँदाखेरि पनि त्यहाँ काहीँ न काहीँ चाहिँ हतारिएर गरेको चाहिँ देखिन्छ होइन। त्यो सायद त्यो टाइम पनि पर्याप्त थिएन होला, अथवा पहिले एउटा रिलिज डेट तोकिएको भएर चाहिँ यही डेटमा रिलिज गर्नुपर्छ भन्ने च्यालेन्ज भएको कारणले गर्दा पनि यो चिजहरू त्यहाँ देखिन पुग्यो। तर सायद थोरै टाइम लिँदैन गरेको भएदेखि त्यो कमी कमजोरी पनि रहँदैन थियो त्यहाँनिर।
अब एज अ डाइरेक्टर हामी सन्तोष सेनलाई on basis on this movie only अहिलेको लागि मात्रै has he passed or fail के लाग्छ?
डिरेक्सन वाइज चाहिँ कुरा गर्ने हो भनेदेखि चाहिँ नि उहाँ काहीँ न काहीँ चाहिँ चुक्नु भएको छ।
अझै धेरै गर्नुपर्ने छ।
अझै पनि के छ भन्नाले यसलाई चाहिँ प्लिज हाम्रो सुझावको हिसाबले लिइदिनु होला होइन। तपाईँको फिल्म प्रोडक्सन हाउस एकदमै ठुलो छ, आशु सेन प्रोडक्सनमा काम गर्न एकदमै जोसुकै कलाकारहरू पनि उत्सुक हुनुहुन्छ। तपाईँले बेसिकली डिरेक्सन भन्दा बाहेक प्रोडक्सनमा चाहिँ दिएर जुन तपाईँले लार्जर देन लाइफको मुभी स्क्रिन प्ले बनाउनुहुन्छ, स्क्रिनमा हेर्दाखेरि अडियन्सलाई त्यो मजा आउँछ भने त्यो चिजमा अझै फोकस दिनुभयो र डिरेक्सनको जिम्मा चाहिँ नि कसैलाई इभ्यालुएट गरेर न्यु कमर्सलाई जोसँग चाहिँ नि त्यो पोटेन्सियल छ उसलाई दिनुभयो भने अझै बेटर हुन्थ्यो।
न्यु कमर्सहरू पोटेन्सियल
यो मुभीलाई अझै बेटर बनाउन सकिन्थ्यो, बेटर बनाउने ठाउँहरू छन्।
अझै ल्याक। अब ओभरअल त हामीले सबै यसको कुराहरू गऱ्यौँ होइन, अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ यदि तपाईँले रेकमेन्डेसन कसैले सोध्यो भने?
यस मुभीमा जाँदाखेरि मैले भने यो एकदमै सोसल स्टोरी हो, हाम्रो समाजभित्रकै कथा हो। यसलाई खासै धेरै मैले भनि नराख्नु पर्ला किनकि तपाईँको ट्रेलर टिजरबाट पनि धेरै कुरा बाहिर आइसकेको छ होइन। र मैले भन्नुपर्दा चाहिँ एकचोटि समीर भट्टलाई जसले फलो गर्नुहुन्छ अथवा समीर भट्ट जसले हेर्न चाहनुहुन्छ, फर्स्ट हाफ निराश बन्नुहुन्छ, सेकेन्ड हाफमा माइन्ड ब्लोइङ सेटिस्फाइड होइन समीर भट्टले।
सेटिस्फाइड।
र मेन बलिदान भन्ने बित्तिकै चाहिँ समीर भट्ट नै हो। र त्यसपछि जुन चाहिँ क्यारेक्टरहरू चाहिँ त्यहाँ डेभलप गरिएको छ, सपोर्टिङ क्यारेक्टरहरू जो जो हुनुहुन्छ होइन, सबैजनाको काम एकदमै राम्रो छ होइन। र त्यही हो कि कहीँ चुकेको ठाउँलाई अझ पनि बेटर गर्न सकिन्थ्यो, यो हाम्रो सुझाव पनि हो। प्लिज यो सानो सानो इररहरू जे जे छ जुन चिजले गर्दा चाहिँ नि मान्छेलाई चाहिँ नि भनौँ न डाइभर्स हुन खोज्छ, यो चिजहरूलाई ओभरकम गरिदिनु भयो भने नेक्स्ट प्रोजेक्टमा चाहिँ नि अझ झन् बेटर हुन्छ। र समीर भट्टसँगबाट सायद यो मैले पहिला पनि भनेको थिएँ होइन, र यो उनको दोस्रो चलचित्र हो, दोस्रो चलचित्र पनि एक्सन अवतारमा हुनुहुन्छ भने पछाडि चाहिँ नि अब समीर भट्टसँग चाहिँ I'm expecting something different पनि है। र मेरो चाहिँ सुझाव पनि छ है।
नेक्स्ट प्रोजेक्ट के होला भन्ने अहिलेबाट
एकदमै म त एकदमै एकदमै उत्सुक नै छु होइन। समीर भट्टले अब चाहिँ कुन क्याटेगोरीको फिल्म साइन गर्नुहुन्छ, एक्सनमै जानुहुन्छ अथवा होइन रोमान्टिकमा जानुहुन्छ अथवा तपाईँको रोमकममा हुन्छ, किनकि जनरा धेरै नै छन् होइन। सायद जनरा चेन्ज गरेर एकचोटि ट्राई
एकचोटि हामीले एक्सपेरिमेन्ट जस्तो पनि ऋचा शर्माको बारेमा थोरै कुरा गरौँ अलिकति, किनकि मेन उनी नै
एक्सपेरिमेन्ट चाहिँ गर्नै पर्छ है। ब्याकबोन उनी नै हुन् होइन। अब किनकि भनौँ न सायद उनले नै जुन त्याग गरिन् नि आफ्नो सन्तानको लागि होइन, त्यो त्याग यति महत्त्वपूर्ण थियो कि त्यही त्यागले गर्दा नै चाहिँ नि त्यो सन्तानले पनि आमाको लागि केही गरेको हो नि त होइन।
तब त बलिदान भयो।
तब त बलिदान भयो त होइन। एकदमै राम्रो छ। मैले त्यही त भने क्यारेक्टर सेलेक्सन वाइज गर्ने भने अर्पण थापाको कुरा गरौँ, तपाईँको हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, सौगात मल्ल होइन, सबैजनाको।
हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया,
र एकजना हाम्रो सपोर्टिङ लेडिज एक्टर हुन्छ, सायद उहाँको नाम चाहिँ अलिकति भएन होइन, र सपोर्टिङ रोलमा हुन्छ, जस लिमिटेड स्पेस छ, जस काहीँ न काहीँ सबैजनालाई कनेक्ट गरेर राख्नु भएको छ भनेदेखि त्यसमा चाहिँ नि क्यारेक्टर सेलेक्सन वाइज चाहिँ नि मैले एकदमै राम्रो राम्रो चोइस छ क्यारेक्टर सेलेक्सन।
सो फाइनलमा हाम्रो चलचित्र बलिदानलाई चाहिँ आउट अफ 5 दादाको रेटिङ चाहिँ कति हुन्छ?
ओभरअल सबै।